सेवारो दर्शन नमस्ते, म रामकुमार सिंह थेबे, बेलायतबाट, साङ्दान वरुमसाबा तेजबहादुर मियाङ्बोको साथमा। प्रत्येक शनिबार आउने क्रममा जुन सावायाहाङ मुन्धुमको व्याख्या र विश्लेषणको क्रमलाई लिएर आउने क्रममा आज 55औँ एपिसोडतिर आइपुगेछ, होइन? 55औँ श्रृङ्खलामा आइपुगेछ। र यो 55औँ श्रृङ्खलामा आइपुग्नु हजुरहरूकै एउटा देन, हजुरहरूको एउटा माया सद्भावले नै हामी यहाँ आइपुग्नु सफल भएका छौँ। यस्तै हजुरको माया र सद्भाव पाइराख्यौँ भने हामीले अझै धेरै धेरै यो मुन्धुमको जुन व्याख्यालाई पुरा गर्न सक्ने हामीमा क्षमता आउनेछ। जे होस्, सबभन्दा पहिला जे जस्तो भए पनि हजुरलाई सम्पूर्णलाई स्वागत गर्दै हामी गएको हप्तादेखि अहिलेसम्म आउँदाखेरि हजुरहरूको सुखमय दिनहरू बित्यो होला। आज हामी 55औँ एपिसोडमा आइपुग्दाखेरि हामी अहिले
चाहिँ हामी सुसुलालाबेन चाहिँ तरकेन ताङसाङ सेरी लेङ्सिङ्लो भन्ने।
जे होस्, हामी त्यही वरिपरि छौँ र गएको एपिसोड, 54औँ एपिसोडमा हजुरहरूले हेरिसक्नुभयो। आजको 55औँ एपिसोडमा हजुरहरूलाई चाहिँ हाम्रो साङ्दाङेन वरुमसाबा तेजबहादुर मियाङ्बो गुरुले के लिएर आउनु भएको छ, म उहाँलाई नै स्वागत गर्न चाहन्छु। सेवारो।
हजुर, सेवारो।
ल, हामी 55औँ एपिसोडमा आइपुग्यौँ। गर्दाखेरि आधा सेन्चुरी झन्डै झन्डै काटिसक्यौँ। गर्दाखेरि जे होस् खुसी लागेको छ। यस्तै श्रोताहरूको अथवा दर्शकवृन्दहरूको चाहिँ हामीले माया र सद्भाव पाइराखौँ भन्दै हजुर, हामी अगाडि बढौँ न त। के रहेछ त अब आजको जुन 55औँ एपिसोडमा के चाहिँ लिएर उपस्थित हुनुभएको छ त हाम्रो श्रोतावर्गहरूको लागि कोसेलीको रूपमा?
हजुर, सेवारो। अब योभन्दा अगाडि चाहिँ पृथ्वीलोकमा सबभन्दा पहिला हाम्रो मुन्धुम अनुसार चाहिँ माङ्साहरू मानिस भएर आएर सर्वप्रथम मर्ने चाहिँ सावा युपुङ केम्बा भनेर हाम्रो मुन्धुममा भनेको छ। त्यो कुरो चाहिँ गएको श्रृङ्खलामा हामीले चाहिँ भन्ने।
सीमा मामा पोखेरो
सीमा मामा पोखेरो भन्ने।
अब चाहिँ सीमा मामा त भयो, उहाँ बित्नुभयो, त्यहाँबाट कता जानुभयो त?
अब उहाँ चाहिँ हजुर, त्यसकै लागि हो।
अहिले त्यसको लागि होला, होइन?
अहिले चाहिँ सीमा मामा पोखेरो भएपछि उहाँ मर्नुभयो। मरेपछि अब उहाँको चाहिँ साथमा कुकुरहरू मात्रै थियो, कुकुरहरूले छुयो। त्यसले गर्दाखेरि उहाँको आत्माले पार पाएन, अपवित्र भयो।
हजुर।
त्यही भएर अहिले पनि हामी कोही मानिस मर्दाखेरि चाहिँ लास रुङ्ने हाम्रो परम्परा छ। त्यो चाहिँ त्यो दिनदेखि भएर आएको भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। र अब यो अपवित्र भएर अल्मलिएर रहेको आत्मालाई चाहिँ अब मातृ पितृहरूको कोखमा पुर्याउने मुन्धुम चाहिँ अब यो सुसुलालाबेन ताङसाङ सेरी लेङ्सिङ्लो भन्ने मुन्धुमबाट सुरु हुन्छ। अनि यो चाहिँ एउटा मलाई चाहिँ लाग्छ एकदमै महत्त्वपूर्णको यो इम्बिमेन कुसङमेन खम्याङ्गेन कुबातमेनलो भनेर भनेको छ। यो कतैबाट सारेको, नक्कल गरेको होइन। यो चाहिँ स्वयं माङहरूको पालामा भइआएको हो अनि भनेर भन्ने कुरा पनि छ। अनि यसमै हाम्रो एउटा श्रुति भनौँ या हाम्रो पिता पुर्खाहरूले भनी ल्याएको, चेली मैती हामी मिसिएर सम्बन्ध गर्यो भने या त बिहेबारी गर्यो भनेदेखि वज्रबाण चट्याङले चाहिँ चिरेर मार्छ है भन्ने हाम्रो एउटा हाम्रो त्यो मान्यता पनि छ। त्यो चाहिँ अब के कसरी भएको रहेछ भन्ने कुरो चाहिँ अब यही मुन्धुमबाट सुरु हुन्छ। यसलाई राम्ररी हामीले चाहिँ सुनेर बुझ्यौँ भने यही मुन्धुमको आधारले ती कुराहरू भनेका रहेछन् र तथ्य, सत्य तथ्य चाहिँ यो रहेछ भन्ने चाहिँ यहाँबाट ज्ञान पाइन्छ।
हजुर, जस्तै हाम्रो एउटा हाम्रो के पनि भन्छ भने हामी का इफेक्ट भन्ने पनि हुन्छ। चेली माइतीबाट हाम्रो सन्तान, पहिलो सन्तानहरू चाहिँ चेली माइतीबाट आएको भन्ने कुरोहरू पनि छ। हुन पनि चेली माइतीबाट नआए पनि कहाँबाट आउने त? सबभन्दा पहिला त मानिस त अब सिर्फ एकजना लोग्ने मान्छे र एकजना के अरे पुरुष र स्त्री त जन्मिएका थिए, त्यहाँबाट नै त हामी उत्पत्ति भएर आएका हौँ। र यसैमा मुन्धुमहरू धेरै हाम्रो गहिरोहरू छन्। जस्तै हामीले बलिहाङ तङनामहरू मनाउँछ। बलिहाङ तङनाममा भाइटिका हुन्छ। भाइटिकामा फुलको मालाहरू, चेली माइतीले फुलको मालाहरू दियादी नगर्ने, फुल दिने चलनहरू नगर्ने भन्ने कुरोहरू पनि छ। तिनीहरू पनि यही मुन्धुमतिर आउँछ होला। यो पनि प्रतीक्षा गरौँ उहाँबाट के के आउँदो रहेछ र फुल दिनुको कारण के हो र फुल दिँदा के हुन्छ भन्ने कुराहरू पनि सायद यहीँबाट आउँछ र उहाँलाई नै अगाडि सारौँ भन्दै, हस् त गुरु, ल। हजुर, हजुर।
सेवारो। हजुर, सेवारो। अब अहिले हामी यो हाम्रो सवायाहाङ मुन्धुम, सवाला कुभे मुन्धुम अनुसार सुसुलालाबेन ताङसाङ सेरी लेङ्सिङ्लो भन्ने हाम्रो मुन्धुम चाहिँ मुन्धुममा उल्लेखित म यहाँ वाचन गरेर यसको चाहिँ यथासम्भव म नेपालीमा पनि अनुवाद गर्ने प्रयास चाहिँ गर्छु। र यो चाहिँ अब यसरी चाहिँ लेखिएको छ भनेर म यहाँ वाचन गर्नु गइरहेको छु। हजुर, आसेवारो। तरकेन ताङसाङ सेरी। तरकेन ताङसाङ सेरी भनेको चाहिँ आकाशमा जब झलक र जुलुक बिजुली चम्केर अब यो बिजुली बिजुली एक आपसमा जुधेर यहाँबाट चाहिँ तरकेन ताङसाङ सेरी भन्छ, वज्रबाण खस्छ पृथ्वीलोकमा। अनि यो त अहिले पनि भइराखेको छ। अनि यसरी चाहिँ जस्तै रुखहरूमा आगो लाग्ने, अनि घरहरूमा आगो लाग्ने, मानिस, पशु, प्राणी समेतलाई चाहिँ वज्रबाणले हिर्काएर मार्ने, यी कुराहरू अहिले हामी लिम्बूमा मात्रै होइन, संसारमा सबैतिर यो भइरहेको छ। र यो चाहिँ हाम्रो कसरी के भएर हुँदो रहेछ भन्ने हाम्रो मुन्धुममा चाहिँ यसरी भनेको छ। तागेरा निङवाफुमा चाहिँ इ ताङमा माङिले सुयम्भु साग सुसु लालाबेन। सुयम्भु साग भनेको चाहिँ ऊ चाहिँ पुरुष र स्त्रीको मिलनबाट गर्भवती भएर जन्मेको होइन। सुयम्भु सा भनेको चाहिँ ऊ आफसे आप हावाले चाहिँ स्पर्श गरेर गर्भवती भएर जन्मेको माङ्सा भनौँ। सुयम्भु साग सुसु लालाबेन भनेको सुसु लालाबेन चाहिँ आफसे आप गर्भमा चाहिँ हावाको स्रोतबाट गर्भमा बसेको पवित्र आत्मा, पवित्र शरीर भएको भन्ने बुझाउँछ। त्यसैलाई चाहिँ सुयम्भु सा भनेको हो। तरक ताङसाङ लुङदुङदो तेरुआङ, त्यो पवित्र मानिस रूप सुसु लालाबेनलाई चाहिँ माथि आकाश लोकमा सृष्टिको मालिक तागेरा निङवाफुमा माङले लगेर तरक ताङसाङ लुङदुङदो तेरुआङ ताङसाङ सेरी मुकुम पिरुआङ, त्यसरी बिजुली वज्रबाण चट्याङ हुने शक्ति दिएर नामहुप लाहुप माङहुप हुप्तुरो, उसलाई कसम खुवायो। हाङसाम थेबा माङसाम युमालाई साँची राखेर उसलाई चाहिँ कसम खुवायो। अकेदिङ ताजेङ Sekha ihup hupturo. अनि यो चाहिँ तागेरा निङवाभुमाङले निश्चय सत्य बाचाले उसलाई बाँध्यो। तानाम्सो मेगो आदान्दी मेल्ले। अब पछि पछिबाट इसा खाम्बेक सम्दाङ काई सोदो केफेक्पा, पृथ्वीलोकमाथि साइनु सम्बन्ध बिगार्ने। यो अलिक अगाडिको मुन्धुममा पनि व्याख्या गरेको छ। साइनु सम्बन्ध चेली मैती बिग्रेर हामी मानिस रूप भएका हौँ माङ्साहरू भन्ने कुरो हो। यसरी पनि अनि यसरी चाहिँ साइनु सम्बन्ध बिगार्नु हुँदैन भन्ने तागेरा निङवाभुमाङले यो माथि अघिको मुन्धुमको उल्लेखमा चाहिँ उहाँले चाहिँ हामीलाई ज्ञान दिनुभएको छ। त्यो अनुसार त्यो ज्ञान मान्नु। अब त्यो पनि अब मानेन र फेरि पनि माखी सिवासा चेली मैतीको रगतबाट जन्मेका मानिसहरू आए भने भनेर भनेको छ। अब यसलाई मेन्छामगेन याप्मिसा केसा केमेन्छा, किनभने सुसुलालाबेन र लाहादङ्ना त मेन्छामगेन याप्मिसा भयो, माङ्सा भए पनि उनीहरूको भौतिक शरीर भएका देवी देवता थिए। अब तिमीहरूको पछिबाट आउने सन्तानहरू सिमा मामा पोङाङ, उनीहरू एक दिन आयु पुगेर मर्नुपर्ने हुँदाखेरि थोलाम मेधाङ्गिले माथितिर आत्मा, अब शरीर त भौतिक शरीर माथि आत्मलोकमा जाँदैन, भौतिक शरीर यहाँ पृथ्वीलोकमै रहन्छ, आत्मा चाहिँ निस्किएर जान्छ। अनि त्यो चाहिँ माथि थोलाम मेधाङ्गिले माथि आउँदा, यो चाहिँ अब सुसुलालाबेनलाई भनेको है। अब तरक ताङसाङ थोनु आतिनुसाङ निसेसेआङ, माथि आकाशलोकमा गएर जहीँबाट पनि जतैबाट उँभो आए पनि देखेर ताङसाङ सेरी पोगेआङ, बिजुली वज्रबाण चट्याङ शक्ति भएर उठेर चेरे सेरेसे उ मेत्तुआङ, उनीहरूलाई चाहिँ त्यस्तोरी चाहिँ अब साइनु सम्बन्ध बिगारेर जन्म भएका मानिसहरू शुद्ध नभइकन सामसामा मुन्धुम नगरी भनौँ अब हाम्रो बुझ्ने भाषामा, त्यसरी चाहिँ हाम्रो विधि अनुसार त्यतिकै आफै आउनेहरूलाई, बेगर विधि विधान आउनेहरूलाई चाहिँ वज्रबाण चट्याङ भएर सेरेर मारिदिनु है भनेर भनेको छ। अघि नामहुप लाहुप माङहुप भनेको यही बाचाहरू बाँधेर उसलाई चाहिँ माथि आकाशलोकमा लगेर राखेको छ। तरक ताङसाङ मुकुम सेरी चोगुआङ, यसरी चाहिँ बाचा बन्धन गरेर आकाशलोकको बिजुली वज्रबाण चट्याङ शक्ति बनाएर तरक ताङसाङ थो मेन्नी मेन्था चोगुरो, अब आकाशलोक माथि लगेर राखेर चाहिँ ऊ देख्नु छुनु जानु नसकिने बनायो। कसलाई बनायो? यो चाहिँ सुसुलालाबेनलाई। अब सुसुलालाबेन, त्यही भएर हाम्रो मुन्धुममा सुसुलालाबेन र लाहादङ्ना चाहिँ पृथ्वीलोकमा उनीहरू मरेको छैन, किनभने उनीहरू माङधक कुधक माङ्साहरू भएकोले गर्दा आफसे आफ माथि गएर अब मातृ पितृ भएर बसेको छ। अब यही कुरो, अब फेरि यो चाहिँ तरकेन ताङसाङ सेरी चाहिँ सुसुलालाबेन भयो। अब दोस्रो खण्डमा खाम्बुदिङ लराङ सेरी, यो चाहिँ लाहादङ्ना भएको छ। खाम्बुदिङ लराङ सेरी भनेको चाहिँ के हो भनेर हाम्रो मुखुमले यसरी व्याख्या गरेछ। तागेरा निङवाभुमा च इ ताङमा माङ्नेले, सप्रकट ईश्वर जहाँ सम्झ्यो त्यहीँ आइपुग्ने सृष्टिको मालिकले सुयम्भुसाग नुमिङसो लाहादङ्ना, लाहादङ्ना पनि सुयम्भुसा हो, ऊ पनि पुरुष र स्त्रीको रगतको मिश्रणबाट जन्म भएको होइन, ऊ चाहिँ पवित्र हावाको मिलनबाट जन्म भएको, उनी पनि माङधक कुधक देवी हुन् लाहादङ्ना। अघि सुसुलालाबेन चाहिँ देवता हो भने लाहादङ्ना चाहिँ देवी हुन्। तर यिनीहरू एउटै आमाको कोखबाट भौतिक शरीर लिएर जन्म भएकाले गर्दाखेरि यिनीहरू चेली मैती पनि हुन्। तर पछिबाट यिनीहरू चेली मैती भएर मिसिएर सन्तान जन्माएका मुन्धुम अलिक अगाडिको मुन्धुममा पनि भनिएको छ। अब यहाँ मुनि पनि आउँछ। तर यो कुरोहरू एकपल्ट सुनेर, एकपल्ट पढेर अलिक बुझिँदैन। साँच्चै नै भित्र मनले, भित्र आत्माले पटक पटक यसलाई चाहिँ अध्ययन गरेर पढ्यो भने मात्रै बुझ्न सकिन्छ। र यो चाहिँ हामी त्यसकै सन्तान हौँ हामी, त्यही कारणले हामी आफूलाई माङ्सा भनिआएका छौँ। Iksading khambek sigang teruang. अब यो लाहादङ्नालाई अघि सुसुलालाबेन तरकेन ताङसाङ माथि लग्यो। अब यसलाई चाहिँ पृथ्वीलोक मुनि, पृथ्वीलोक मुनि पनि सात लोकहरू छन् भनेर योभन्दा अगाडिको श्रृङ्खलामा हामीले व्याख्या गरिसकेका छौँ। अब त्यही मुनिको सात लोकमा लगेर लाहादङ्नालाई khambuding लराङ सेरी मुक्कुम पिरुआङ। अब मुनि पृथ्वीलोक मुनिबाट उत्पन्न हुने बिजुली वज्रबाण अग्नि शक्ति बनाएर त्यो रूप दिएर नामहुप लाहुप माङहुप हुप्तुरो। अब उसलाई पनि त्यसरी त्यो शक्ति दिएर उसलाई चाहिँ अब कहिले पनि बदली नहुने किसिमको वरदान दिएर उसलाई चाहिँ कसम खुवायो। Okkeding tajeng sekha ihup hupturo. यसो भन्दै उसले चाहिँ अब नाम्बप लाबप यो बाचा अनुसारको रूप लिएर बस्ने बाचा बन्धनले उसलाई बाँध्यो। हुप्तुरो, इहुप हुप्तुरो भनेको चाहिँ बाचाले बाँध्यो। अब ऊ तागेरा निङ्वाभुमा माङको इच्छा विपरीत कुनै हालतले कहीँ पनि ऊ जानु सक्दैन। अब यही रूप लिएर बस्नुपर्छ। Tanamso mego adandi mele, पछि पछिबाट। Iksa khambek somdang kai sodo kephekpa. पृथ्वीलोकमाथि चेली मैतीहरूको सैनु सम्बन्ध बिगार्नेहरू। Menchamgen yapmisa kesagen menchaha. अब आउने मानिसहरू चाहिँ तिम्रै, उनीहरूकै छोरा छोरी नाति नातिनाहरू हुन्। ती तिम्रा छोराछोरी नाति नातिनाहरू। Sima mama pongang, आयु पुगेर पछि मरेर जानु पर्दाखेरि yolam meyu ille, तल पृथ्वीलोकदेखि अब माथि आकाशमा त जानु नदिने भयो। सुसुलालावेनले माथि आयो भने वज्रबाण चट्याङ सेरी भएर सेरेर मार्ने भयो। कतै बाटो नपाउँदाखेरि अनि उनीहरूले चाहिँ मुक्ति कर्म पनि नपाउँदाखेरि जबरजस्ती पृथ्वीलोक मुनि ती आत्माहरू आएमा। Iksa khambek sigangnu atinisang miseseang. पृथ्वीलोक मुनिबाट जहीँबाट पनि ती आउने मृत शरीरबाट निस्किएर आएका आत्माहरूलाई देखेर लराङ सेरी पोगेआङ। लराङ सेरी भनेको पृथ्वीलोक मुनिबाट उठ्ने अग्नि ज्वाला भएर चेरे सेरेसेओ मेतुआङ। अग्नि ज्वाला रूप लिएर तिनीहरूलाई पनि सेरेर मार्नु है भनेर। अब यसमा चाहिँ एउटा पहिला पहिला चाहिँ माङहरूको पालामा चेली मैती बिग्रिने, पृथ्वीलोकमा बिग्रिने बित्तिकै त्यो खम्बुदिङ लराङ सेरी भनेको सुँगुरको रूप जस्तो लिएर आएर कोही के भन्छ यो कुखुरा दुम्सिए कुखुरा के भन्छ त्यस्तो रूप लिएर आएर तर अग्नि ज्वालाको अनि सिधै त्यो मानिसहरूलाई चाहिँ सेरेर मार्थे अरे पहिला पहिला चाहिँ। तर अहिले चाहिँ खोइ त्यस्तो त लराङ सेरीबाट घटनाहरू त भएको प्रत्यक्ष अहिले हालमा चाहिँ देखिँदैन, तर पनि विभिन्न रूप लिएर जे होस् मुदङ खेदङहरू बनाउने होइन, अपुताली बनाउने, अनि कोही चाहिँ सोखा सुकु लेछाम फुङसामहरू भएर मर्नुपर्ने, तङ अम्बा बनाउनेहरू चाहिँ यही खम्बुदिङ लराङ सेरी नै हो।
यसको विभिन्न रूपहरू हुन्छ र त्यसरी चाहिँ सेरेर मारिदिनु या त्यस्तो रूप दिएर तिनीहरूलाई चाहिँ सप्रिनु नदिनु, निसन्तान बनाइदिनु, अपुताली बनाइदिनु भनेर खम्बुदिङ लराङ मुकुम सेरी जोगवाङ, खम्बुदिङ लराङको चाहिँ अग्नि ज्वाला रूप बनाएर इक्सा खाम्बेक सिगाङ मेन्नी मेन्धामाङ चोग्रो, पृथ्वीलोक मुनि लगेर उसलाई चाहिँ नदेखिने नजानिने महाशक्ति रूप बनायो। कसलाई बनायो? लाहादङ्नालाई। त्यसले गर्दाखेरि मुजिक्ना खियङ्नाको कोखबाट सुसुलालाबेन र लाहादङ्नाको जन्म भएको हाम्रो मुन्धुम पाइन्छ। अनि उनीहरू खेलेको पृथ्वीलोकमा, अनि उनीहरू चाहिँ अब कुकुरहरूसँग, धनुकाँडसँग आठ दिशा डुलेको, माथि लेक बेसी पकन्दी खेल्दै हिँडेको आदि धेरै मुन्धुमहरू उहाँहरूको छ। तर मरेको मुन्धुम चाहिँ पाइँदैन, किनभने उनीहरू यसरी नै मुक्ति भएर गएकाहरू हुन्। अनि उनीहरू अमर भएर एउटा चाहिँ सुसुलालाबेन चाहिँ आकाशलोकमा राज्य गरेर बसेको छ। लाहादङ्ना चाहिँ पृथ्वीलोकको सात लोक मुनि राज्य गरेर बसेको छ भन्ने हाम्रो मुन्धुम छ। अब यो चाहिँ अब एउटा पितृदेव भयो सुसुलालाबेन, लाहादङ्ना मातृदेव भयो। अब उनीहरू अमर अजम्बरी भए। यति भयो, किन भयो भनेदेखि उनीहरूले जन्म दिएको छोरा सावा युपुङ केम्बा अघि मरेको छ। माथि आमा बाबुलाई भेट्नु जान्छु भन्दाखेरि जाँदा जाँदै बाटोमा आमा बाबुलाई भेट्नै नपाइकन बाटोमा मरे। अनि मर्दाखेरि उसको साथमा कोही मान्छेहरू थिएनन्। उसको श्रीमतीहरू, छोराछोरीहरू तल मुना खाम्नादेनमा नै रहिरहेको थियो। ऊ मात्रै उनीहरूको चाहिँ त्यो लामा खकमा सौताहरूको आँखी डाही लागेर ऊ चाहिँ विरक्तिएर माथि जाँदाखेरि आधी आधी बाटोमा मर्‍यो। मरेर कुकुरहरूले मात्रै 4 दिनसम्म रुँग्यो। 4 दिन रुँग्दाखेरि उसको शरीर कुहिनु थालेर गनायो। गनाएपछि कुकुरहरूले पनि छोडेर गयो। अनि सावा युपुङ केम्बाको आत्मा चाहिँ शरीरबाट त निस्केर गयो, माथि आकाशलोकमा पनि जानु पाएन, तल पृथ्वीलोकको मुनि पनि जानु पाएन। अब ऊ चाहिँ मुक्ति नपाएर अमुक्ति भएर भूत प्रेत जागित्र भएर जागेर पृथ्वीलोकमा डुलिहिँड्थ्यो। अब उसलाई मुक्ति दिने कर्महरू चाहिँ अब सुसुलालाबेन ताङसाङ सेरी भएर आकाशलोकमा गएर बसेर, अनि लाहादङ्ना, नुमिङसो लाहादङ्ना चाहिँ पृथ्वीलोक मुनि पाताल लोकमा गएर बसेर पितृदेव र मातृदेव भएर अब यो सावा युपुङ केम्बालाई मुक्ति दिने कर्महरू उनीहरूले बनायो। मुन्धुम बाचा विधि विधान बनाएर उनीहरूलाई हात थापेर लगेर उनीहरूलाई चाहिँ मुक्ति दिएको मुन्धुम चाहिँ अब यहाँ आउँछ। यसलाई चाहिँ हाङसाम इगवा हन्देरो भनेर भनेको छौँ। हामी सामसामा मुन्धुम पढ्दाखेरि यही हाङसाम इगवाको आठवटा ढोकाहरू उघार्ने मुन्धुम हामी पढ्छौँ। र यो मुन्धुममा चाहिँ अब संक्षेपमा यसो भनेको छ। सुसुलालाबेन्नु नुमिङसो लाहादङ्ना ताङसाङ सेरीनु लराङ सेरी पोखेसियाङ। अघि माथि भनेको छ, एउटा ताङसाङ सेरी भएर गयो, एउटा चाहिँ लराङ सेरी भएर पृथ्वीलोक मुनि गयो। त्यस्तो भएर गएर सुसुलालाबेन ताङसाङ लुङदुङदो नुमिङसो लाहादङ्ना इक्सा खाम्बेक सिकाङ। सुसुलालाबेन चाहिँ माथि आकाशलोकमा गएर पिता रूप लिएर बस्यो। लाहादङ्ना चाहिँ पृथ्वीलोक मुनि, सात लोक मुनिको महारानी भएर मातृ रूप लिएर बस्यो। र हाम्रो पितृ मातृ भनेको उनैहरू हुन्। ऊभन्दा जेठो भनेको चाहिँ उहाँहरूको जन्ममाता मुजिक्ना खियङ्ना हो। ऊ चाहिँ माङथ कुदक साम्माङ हो, युमा हो। अनि उनीहरूकै पुत्र पुरुष रूप सुसु लालाबेन, स्त्री रूप लाहादोङ्ना हो। उनीहरू नै हाम्रो पितृ मातृदेवहरू हुन्, उनीहरूभन्दा जेठो छैन। हामी लिम्बूहरूको मात्र होइन, सबै मानिसहरूको। तर अहिले कतिले चाहिँ आफ्नो पितृदेव, आफ्नो मातृदेव आफै रचना गरेको छ। अब यो चाहिँ अब कतिले, तर हामी चाहिँ थेबा र युमा भनेको हाम्रो मुन्धुम अनुयायीहरूले चाहिँ फेरेको छैनौँ। हामी यसैलाई नै हामी मानिआएका छौँ। चित्ली पेसिआङ, नारा पेसिआङ, सामयुक्ना तेन्थो, वया काम्फुङ लोरेसिआङ। अब उनीहरू एउटा चाहिँ आकाशलोकको पितृदेव भयो, एउटा चाहिँ पृथ्वीलोक मुनिको मातृदेव भयो। अब उनीहरूको मिलन हुने ठाउँलाई चाहिँ सामयुक्नादेन भनेर बनाएको छ। अघि योभन्दा अगाडिको मुन्धुममा हामीले सामयुक्नादेनको पनि व्याख्या गरेको छौँ। तर मैले पटक पटक भनिआएको छु, एकपल्ट पढेर, एकपल्ट सुनेर यो बुझिँदैन। र यो सामयुक्नादेनमा उनीहरूको मिलन हुने ठाउँ हो। अब बिजुली वज्रबाण चट्याङसेरी पृथ्वीलोक मुनि आए पनि, माथि आकाशबाट झरे पनि, यो बिजुली वज्रबाण चट्याङको रूप चाहिँ यो तरकेन ताङसाङ सेरी र खाम्बुदिङ लराङ सेरी चाहिँ सुसु लालाबेन र लाहादोङ्ना नै हो। उनीहरूलाई चाहिँ तागेरा निङवाफु मामाङले यसरी चाहिँ मुक्कुम सेरी बनाएको हो भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। पाइगेन फक्तुङ माइगेन नुबुन वया यारेसिरो काम्फुङ यारेसिरो। अब उनीहरू चाहिँ पितृदेव सुहाउने भए, मातृदेव सुहाउने भए, अनि पितृ मातृहरूसँग मिल्ने सुहाउँदो रूप उनीहरू भए। अब हामीले जस्तै हामीले चाहिँ बाबुको बाबु बाजे, बाबुको आमा बज्यूहरू पनि हामी पितृ भन्छौँ, तर उनीहरू चाहिँ यो किसिमको पाइगेन फक्तुङ माइगेन नुबुन, वया यारेसिरो काम्फुङ यारेसिरो भनेको जस्तो उनीहरू त्यो खालको सुहाउँदो हुँदैन। किनभने हाम्रो बाजे बराजुहरू, हाम्रो युमा थेबाहरू त होइन, कति पाप कर्म गर्नेहरू, होइन, अखाद्य खानेहरू आदि भएर उनीहरू मुक्ति नभएको पनि हुन सक्छन्। तर हाम्रो अहिले एउटा लिम्बू परम्परामा मैले सुनेको, लु आजभन्दा चार पुस्ता माथिको बाजे पो लिनु आयो है भन्ने, तिन पुस्ता माथिको बाजे पो आयो है भन्ने गरिन्छ। तर त्यसरी उनीहरू होइन, हाम्रो मातृपितृ भनेको सुसु लालाबेन र लाहादोङ्ना नै हो। र त्यसले गर्दा त्यो चाहिँ अलिकति विकृति भनौँ या त मिसअन्डरस्ट्यान्डिङ भनौँ, त्यस्तो भएको हो। र जस्तै अब म मरेर गएँ भनेदेखि म कहाँ म चाहिँ सुसु लालाबेनको जस्तो त्यस्तो खालको शक्ति मैले कहाँबाट प्राप्त गर्छु? उसको जस्तो चाहिँ अब जुन चाहिँ अधिकार मैले कहाँ मैले खोजेर मागेर म खुसीले जबरजस्ती बल गरेर कहाँबाट पाउँछु र? पाउनु सक्दैन नि। त्यस्तै त हाम्रो मेरो बाबु पनि त्यस्तै हो, मेरो बाजे पनि त्यस्तै हो, हामी सबैको बाजे बराजुहरू त्यस्तै हुन्। त्यसले गर्दा साँच्चैको हाम्रो मातृ पितृ भनेको त्यही हो, इम्बिमेन कुचङमेन खम्याङगेन कुबामेन भनेको चाहिँ सुसु लालाबेन र लाहादोङ्नाहरू मात्रै हुन्। उनीहरू नै हो। अनि उनीहरू नै हाम्रो थेबाको रूपमा पनि उनीहरू नै आएर आसन लिन्छन्। युमाको रूपमा पनि चित्ली नारा, येत्नारा, फाङनारा रूप भएकाहरू उनीहरू नै हुन्, उनीहरू नै हुन्। त्यसले गर्दाखेरि लु मेरो बाजेको बाबु, बाबुको बाबुले चाहिँ हात थापेर लग्यो है भन्ने कुरो चाहिँ यो मुन्धुमले सँग अलिक मिल्दैन, मैले भन्नु खोजेको। त्यसले गर्दाखेरि हुक्सो लगुसियाङ त्यसरी अब उनीहरूले चाहिँ हात थापेर उनीहरू चाहिँ माथि त्यसको चाहिँ आधिकारिक रूप तागेरा निङवाफुमाङले दिएपछि त्यो मुक्ति नपाएको सावा युपुङ केम्बाको आत्मालाई चाहिँ हातमा थापेर हुक्सो लगुसिआङ नामसिङ लासिङ माङसिङ पेरो, अब मुक्ति पायो यो चाहिँ सावा युपुङ केम्बाको आत्माले। पामाङ मामाङ फक्तुङदो वया काम्फुङ लोरेरो। अब सावा युपुङ केम्बाको त्यो कुकुरहरूले छुएको आत्मालाई पनि उनीहरूले लियो, किनभने त्यति बेलासम्म हाम्रो विधिहरू साम्जिक मुन्धुमहरू बनिएका थिएन, विधिहरू बनिएका थिएन, सामसामा मुन्धुमहरू बनिएका थिएन। त्यसै कारणले चाहिँ माङधकुधक हाम्रो पितृ र मातृहरूले उनीहरू माथि एउटा आकाशलोकमा गएर, एउटा पृथ्वीलोक मुनि गएर अनि उनीहरूको चाहिँ मिलन चाहिँ सामयुक्नादेनमा भएर अब उनीहरूलाई चाहिँ हात थापेर उनीहरू लगेपछि मुक्ति भयो। अब उनीहरू चाहिँ, ऊ चाहिँ प्रेतात्मा होइन, ऊ चाहिँ अब माङहरूले हात थापेर लगेपछि ऊ चाहिँ माङ नै भयो, सावा युपुङ केम्बाको आत्मा पनि भन्ने यहाँबाट बुझिन्छ। नाम इक्वा मेगो यद लरेरो ला इक्वा मेगो हलेक हरेरो। अब यो चाहिँ त्यसरी पितृदेव र मातृदेव वा त सुसुलालावेन र लाहादाङनाले सावा युपुङ केम्बाको आत्मालाई जब उनीहरूले थाप्दाखेरि, अमुक्ति त्यो आत्मालाई मुक्ति दिँदाखेरि नाम इक्वा मेगो यद लरेरो, अब सूर्यमण्डल पनि ढलपल गर्यो या त हल्लियो। ला इक्वा मेगो हलेक हरेरो, ला इक्वा, ला भनेको युमाको हो। अब यो पृथ्वीलोक पनि अब ढलपल गर्यो, अब हल्लियो, किनभने त्यो ढोका उघ्रिँदाखेरि, अनि त्यो ढोका उघ्रेपछि मात्रै उनीहरूले थापेर लग्यो। नाम इन्धेक हरेरो, ला इन्धेक हरेरो, हाङसोसाम इक्वा माङ इन्धेक हरेरो। यसो गरेर हाम्रो मुन्धुममा जम्मा आठवटा ढोकाहरू उघ्रिएको हाम्रो मुन्धुम पाइन्छ। अरू हामी सामसामा गर्दाखेरि यही मुन्धुम वाचन गरिन्छ, यसलाई हाङसाम इक्वा भनिन्छ। अब त्यो इक्वाहरू चाहिँ उघ्रियो है भनेर भनेको छ। तर त्यति बेला चाहिँ सामसामा मुन्धुम थिएन, तर त्यति बेलै त्यो इक्वाहरू चाहिँ सुसुलालावेन र लाहादाङनेले उघारिदिएको थियो। अब त्यो नै पछिबाट सामसामा मुन्धुम भयो, साम्जिक मुन्धुम भयो। थो तरक सेरेरो, ताङसाङ सेरेरो, मुथाङ खेसे सेरेरो, मुथाङ सेरी सेरेरो। मानिसको शरीर, रङ, रूप सबै कुराहरू माथि आकाश लोकका यो ग्रह, नक्षत्र, योग, राशि आदिबाट चाहिँ हामीले प्राप्त गरेका हुन्छौँ भनेर भनेको छ। अनि अघि त्यो सावा युपुङ केम्बा मर्दाखेरि, कुकुरहरूले छोएर अपवित्र भएर मर्दाखेरि उनीहरू पनि सबै अपवित्र भएका थिए। अनि उनीहरू पनि रिसाएका थिए, रुएका थिए। अब त्यसरी चाहिँ उसको आत्मालाई मुक्ति दिएर पितृदेव मातृदेवहरूले लाँदाखेरि चाहिँ ऊ आकाश पनि पवित्र भयो, प्रकृति पनि पवित्र भयो। त्यहाँको ग्रह, नक्षत्र अनि योग आदि आदि हाम्रा शरीरसँग सम्बन्धित सबै सबै देवी देवताहरू पवित्र भए, खुसी भए। अघि त रोएका थिए। अनि मु इक्सा सेरेरो, खम्बेक सेरेरो, चफत सेरेरो, थुङ्वा सेरेरो। अब यो यहाँबाट के बुझिन्छ भने तल पृथ्वी पनि अघि रोइराखेको थियो। यो वनस्पति रुखहरू पनि रोएका थिए, पशु पन्छी प्राणीहरू पनि रोएका थिए। अनि यहाँको खोला नाला पोखरीहरू पनि अपवित्र भएको थियो, माटो ढुङ्गा पनि अपवित्र भएको थियो। यसरी चाहिँ माङ इक्वा उघारेर आत्मालाई माथि नलगेसम्म यो जमिनबाट रोपेको अन्न बालीहरू उम्रेर खाए पनि यसले चाहिँ राम्रो खालको शरीर पाइँदैन थियो। त्यसै लट्याउने, रिसा बनाउने, अहङ्कारी बनाउने यस्तो खालको त्यो अन्नबालीहरू खायो भने, त्यो पानी बगेको पानीहरू खायो भने, त्यो मुक्ति नदिकन खायो भने त्यस्तो, अनि त्यहाँबाट बौलाउने, घाउ खटिरा निस्किने त्यस्तोहरू आउँथ्यो। तर अब जब त्यो आत्मालाई मुक्ति दियो, आत्मालाई थापेर लग्यो, मुक्ति पाएपछि अब त्यो पृथ्वीलोक पनि पवित्र भयो, ढुङ्गा माटो पनि पवित्र भयो, जल तत्त्वहरू पनि सबै पवित्र भए। अब उसले सिँचाइ दिएका सबै खाने कुरोहरू पनि शरीरलाई राम्रो बनाउने, मनलाई राम्रो बनाउने, सबै कुरोहरू राम्रो बनाउने, यसरी चाहिँ अब उम्रिनु थाल्यो, त्यसरी बढ्नु थाल्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो विधि विधानहरू गर्‍यो भनेदेखि जे गरेकोहरू, अन्न बाली लगाएको, फलफुल सबै कुराहरू पनि खाँदाखेरि शरीर शुद्ध हुन्छ, मन पवित्र हुन्छ भन्ने यहाँबाट बुझिन्छ। Sawa ye orok, sawa ye kokma, namsewa, lasewa, mangsewa horero. अब यति योभन्दा अगाडि जब अपवित्र भइन्जेलसम्म सेवा त गर्‍यो, सेवा नै थाप्दैनथे, उनीहरू माङहरूले सुन्दैनथे। अब उनीहरूलाई माङसेवा गरेको पनि उघ्रियो ढोका, अब माङसेवा पनि थाप्ने भए, सुन्ने भए माङहरूले। अनि मातृ पितृ अघि नामसेवा, लासेवा भनेको त्यो सुसु लालाबेन र लाहादङ्नाहरूको सेवा पनि उघ्रियो। अब माङले सेवा थाप्ने भए। Thosuge mego singla mangha, yosuge mego wome mangha. माथि हिमाल, पर्वत, देवी देउरालीहरू, उँधो तल बग्ने समुद्र मैदानका देवी देवताहरू। Sichiri mego simang mangha, thethere mego themang mangha. त्यही हो, सुसु लालावेनको सेनामेनाहरू चाहिँ माथि हिम, पर्वत, देवी देउराली भएर बसेका हुन्छन्, उनीहरू पनि शुद्ध पवित्र भए। अब योसुगे मेगो वमेमाङ भनेको लाहादङ्नाका सेनामेनाहरू चाहिँ तल महासमुद्र, खोला, नाला, मैदानतिर उनीहरू बसेको थिए। उनीहरू पनि शुद्ध पवित्र भए। अब देवी देवताहरू सबै जहीँ पनि सेवा गर्दाखेरि थाप्ने भए। हाम्रो सेवा उघ्रियो, सेवाको बाटो उघ्रियो। Chitli methabero, nara methabero, thokla methabero, lingge methabero. त्यति बेलाको समयमा त सेवा गर्दाखेरि प्रत्यक्ष माङहरू चाहिँ, माङहरू नै अगाडि आएर देखा पर्थे, अनि सेवा थाप्थे, अनि उनीहरूले दिएको कुरोहरू पनि खान्थे, लिन्थे, अनि ओहोर दोहोर बात पनि गर्थे त्यो समयमा, किनभने उनीहरू माङ्साहरू थिए। अनि स्वयं मानिस मूर्त रूप भइसकेका थिएन, अर्ध मानिस, अर्ध देवी देवताहरू थिए। गर्दाखेरि उनीहरूले सबै कुरोहरू यो शुद्ध भएको, पवित्र भएको, मुक्ति भएको, अमुक्ति भएको सबै कुरो उनीहरू चाहिँ आँखैले, अहिले हामीले मानिस मानिसमा एक अर्कामा देखादेख भए जस्तो उनीहरूले चाहिँ देख्थे, जान्दथे। तर अहिले हामी धेरै मूर्त रूप भइसकेकाले त्यो हामी अहिले देख्न सकिँदैन, तथापि महसुस चाहिँ गर्न सकिन्छ। Yanggongserero, wahongserero, tabuding mego, singlangserero. अघि भनियो, अब चाहिँ रुखपात, फल फुलहरू खाँदाखेरि पनि तिनीहरूले पनि शरीरलाई शुद्ध पवित्र बनाउने, सेसे साङसाङ गराउने भए। Kejongning mego, surit serero, sanggu serero, sakma serero. यो भएपछि वायु, श्वास प्रश्वास पनि शुद्ध पवित्र भयो। Nawa bokhero, chai pokhero, iksa khambek samdang mundhum bokhero. अब यो चाहिँ मुन्धुम बोखेरो भनेको यही हो हाम्रो साम्चिक मुन्धुम, या त सामसामा मुन्धुमदेखि लिएर आदि मुन्धुमहरू धेरै छन्।
र यी कुराहरू अब त्यो सुसुलालावेन र लाहादङ्नाले पृथ्वी लोक छोडेर एउटा आकाशलोकमा गएर उनीहरूको आत्मा चाहिँ पितृ भएर बस्यो। लाहादङ्ना चाहिँ पृथ्वी लोक मुनि गएर मातृ भएर बस्यो। त्यही भएर इक्सादिङ खाम्बिकलाई चाहिँ माता भनिन्छ, तरकेन ताङसाङलाई चाहिँ पिता भनिन्छ। जोसुकैले पनि त्यो नै भन्छ, हिन्दूमा या क्रिस्चियनमा जोसुकैमा पनि। त्यो रूप भन्नुको अर्थ चाहिँ हाम्रो मुन्धुमले यो प्रष्ट गरेको छ। सायद अरू अरू जस्तै बाइबल, वेद, कुरान आदिमा यति साह्रो नामै उल्लेख गरेर उल्लेख भएको छ कि छैन त्यो मलाई थाहा छैन, तर हाम्रोमा चाहिँ यसरी भनेको छ। नावा खेम्दुरो च इक खेम्दुरो, इक्सा खाम्बिक समदाङ सामसामा मुन्धुम खेम्दुरो। अब यो अनुसार पछि मुन्धुम बनियो। पितृ मातृदेवहरूले मुन्धुम दिने ज्ञान दियो। अनि मुन्धुम अनुसार हामीले सामसामा गर्दाखेरि मुक्ति पनि भए, पवित्र पनि भयो। त्यसले गर्दाखेरि यो मुन्धुम सुहायो है भनेको छ। अनि कप्मु साम्जिक पोगेरो मुन्धुम पोगेरो, सामसामा साम्जिक मुन्धुम पोगेरो। अबको दिनदेखि चाहिँ अब आत्मालाई मुक्ति दिने, पार लगाउने मुन्धुम भयो है भनेको छ। त्योभन्दा अगाडि थिएन। त्यही भएर सावा युक्पुङ केम्बाको आत्माले धेरै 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 कष्ट भोग गर्नु पर्यो। त्यसले गर्दाखेरि आकाश गनाएको थियो, पृथ्वी गनाएको थियो, जल गनाएको थियो, वायु गनाएको थियो आदि यस्तो। साम्जिक पत्लो मुन्धुम पत्लो, सामसामा साम्जिक मुन्धुम पत्लो। यहाँ चाहिँ एउटा अब यसरी आत्मालाई मुक्ति दिने, शरीरलाई चाहिँ पृथ्वी लोकमा मातृ भूमिमा मिलाउने मुन्धुम छ है भनेर भनेको छ। अनि त्यो हामी चे मुन्धुममा चाहिँ हामी त्यो गर्छौँ। साम्जिक याक्तेरो मुन्धुम याक्तेरो, सामसामा साम्जिक मुन्धुमदिक याक्तेरो। यी सबै कुरोहरू चाहिँ मुन्धुम भएको छ, बनिएको छ, तर यो सबै यहाँ उल्लेख भएको छैन है भनेर भनेको छ। र यो अहिले सुसुलालाबेन तरक-ताङसाङ सेरी भएको र लाहादङ्ना खाम्बुदिङ लराङ सेरी भएको मुन्धुम यहाँ यतिमै सकियो भनौँ। म अनुमति चाहन्छु। सेवारो।
सेवारो। निकै मजाको मुन्धुम, हाम्रो सावाहेहाङ मुन्धुम, किराँत सावाहेहाङ मुन्धुममा के उल्लेख भएको छ भन्ने कुरोहरू सुन्दै जाँदाखेरि र अहिलेको भौतिक संसारलाई नियालेर हेर्दाखेरि यी कुराहरू सबै मिल्न आउँछ। अनि यो साइन्टिफिक पनि छ, किनभने मुन्धुम सृष्टिको आधार पनि हो। मुन्धुम एउटा यो संसार सृष्टिको आधार हो। गर्दाखेरि जस्तै हामी अहिले कर्मकाण्डमा छौँ। कर्मकाण्ड भनेको के हो त भन्दाखेरि मानिसको जीवन जुन चाहिँ एउटा पेटमा नानी बस्छ, त्यो बसेकोदेखि हामीले सापोक चोमेन गर्छौँ। सापोक चोमेनदेखि लिएर जन्मिन्छ, न्वारन, माङ्गेना हुर्किन्छ, विवाह, त्यहाँदेखि अन्त्येष्टि कार्यक्रमको लासको सामसामा र जुन साङ्गे गरेको चाहिँ त्यो बिचकोलाई चाहिँ कर्मकाण्ड भन्छ। र अहिले हामी कर्मकाण्डको फेजमा छौँ। र सुसुएन-लालाएन अथवा लाहादाङ्ना चाहिँ कसरी ताङसाङ सेरी भए भन्ने कुराहरू पनि उल्लेख भएको पाइयो। र हाम्रो मानिसहरूले भन्ने गर्छ, हाम्रो एउटा छ, जस्तै चेलीमाइतीहरू तिमीहरू नराम्रो भयो भने चट्याङले हिर्काउँछ भन्ने खालको कुरोहरू पनि हाम्रो भनाइमा छ। र त्यो भनाइ कहाँबाट सुरु भएको रहेछ त भन्ने कुरो चाहिँ यहीँबाट उत्पत्ति भएको रहेछ भन्ने कुरोहरू प्रष्ट बुझ्न सकिन्छ। र यसैलाई यही मुन्धुमको आधार अनुसार चाहिँ हामीले अहिलेसम्म किराँत समुदायले चाहिँ आफ्नो सामसामा मुन्धुमदेखि लिएर सबै चिज गर्दै आएका छौँ। र धेरै हजुरहरूको यो म धेरै गन्थन गरिरहँदिनँ, किनभने सम्पूर्ण व्याख्या त उहाँले गरिसक्नु भएको छ। जे होस्, हजुरहरूलाई म के भन्न चाहन्छु भने मुन्धुम, जुन यो अहिलेको हाम्रो मुन्धुमको व्याख्या विश्लेषण हुँदैछ, यसलाई एकताल मात्रै हेरेर, एकताल मात्रै सुनेर हजुरहरूले निकै साह्रो पर्छ गर्दा हजुरहरूले निकै यसलाई गहिरो अध्ययन गर्नुहुन्छ भने अझै हजुरहरूले खोज अनुसन्धान गर्न सक्नुहुन्छ। हामीले त एउटा बाटो मात्रै यसो झोरहरू फाँडिदिएको हो, त्यसलाई चिल्याउने, सम्झाउने र त्यसलाई व्यवस्थित बनाउने त हजुरहरूको काँधमा आइपर्ने कुरोहरू हुन्छ, हाम्रो सन्ततिहरूको काँधमा आइपर्ने कुरोहरू हुन्छ भन्दै म धेरै कुरो गर्दिनँ। हामी अब नेक्स्ट शनिबार, अर्को शनिबारमा भेट्ने बाचा गर्दै यसैको कन्टिन्यू हामी जानेछौँ र प्रत्येक शनिबार हामी उपस्थित हुने क्रममा आज 55औँ एपिसोडलाई पुरा गरेर अर्को हप्तामा 56औँ एपिसोडमा हामी उपस्थित हुने नै छौँ। त्यहाँसम्मको लागि हजुरहरूको सुखमय जीवन होस्, सुख शान्ति मिलोस्, चिताएका कुराहरू पुरा होस्, माङले सधैँ हजुरहरूलाई रक्षा गरिरहून्, माङको कृपा दृष्टि हजुरहरूको परिवार र हजुरको घर परिवार सबैमा जहिले पनि कृपा दृष्टि छाइरहोस्। यही नै शुभकामना व्यक्त गर्दै आउने शनिबारसम्मको लागि हजुरहरूसँग म रामकुमार सिङथेबे र मुन्धुमविद तेजबहादुर मियाङ्बो गुरु आज बिदा लिन चाहन्छौँ र आउने शनिबार भेट्ने बाचा गर्दै आजलाई यहीँ अन्त्य गर्ने हामी बढिराखेका छौँ। सेवारो,
सेवारो सबैमा।
सेवारो।